ऐतिहासिक क्षेत्र सूर्यकुण्ड शिरमा रहेको पुरातात्विक महत्त्व बोकेको बराह क्षेत्र मन्दिरको नामबाट नामाकरण भयो।
आज यस महाकुम्भको अवसरमा यस देवभूमि, पुण्यभूमि, तपोभूमि, ध्यानभूमि, यस पवित्र स्थानमा यहाँहरूको साथमा समुपस्थित हुने र यस अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक पुण्य कार्यमा सरिक हुने सुअवसर मिल्यो, आफूलाई धन्य सम्झिएको छु। यो भूमि ऐतिहासिक भूमि हो। हामीले शास्त्रहरूका प्रमाण हेऱ्यौँ भने त्यसै कारण यहाँबाट विचार जन्मियो, दर्शन जन्मियो, धर्म जन्मियो, सबै कुरा यहाँबाट जन्मिए। मैले अघि नै भने ज्ञान जन्मियो, विज्ञान जन्मियो यहीँबाट, उपचार विज्ञान जन्मियो यहीँबाट, दर्शन जन्मियो यहीँबाट, खेतीपाती अनेक चिजहरू जन्मिए यहीँबाट, विज्ञान जन्मियो यहीँबाट। हाम्रा विद्वान पुर्खाहरू अहिले 16औं शताब्दीमा गएर न्युटनले ग्राभिटेसनको सिद्धान्त पत्ता लगाउनु भयो भनेर हामी पढ्छौँ, तर 5औं शताब्दीमा यस भूमिमा 5औं शताब्दीमा ग्राभिटेसनको सिद्धान्त आर्यभट्टले पत्ता लगाउनु भएको थियो। 12औं शताब्दीमा भास्कराचार्यले ग्राभिटेसनको सिद्धान्तबारे 1150मा सिद्धान्त शिरोमणि पुस्तक लेख्नुभएको थियो ग्राभिटेसनकै सिद्धान्तबारे, र 1210मा त्यो पुस्तक छापिएको थियो। यो त्यस्तो ज्ञानको सुरुवात हुने ठाउँ हो। अहिले एलोपेथिक औषधि विज्ञानका जन्मदाता हिपोक्रेटस 2300 वर्ष अगाडिको मात्रै इतिहास हो एलोपेथीको, तर हाम्रो इतिहास धेरै पुरानो। राजनीति यहाँ सुरु भयो, यस भूभागमा राज्य भनेको यहाँ पूर्वजहरूले स्थापना गरे। त्यसो भएर यो ठाउँ भनेको ज्ञानको, विज्ञानको, समाजको गठनको, बनावटको र समाज व्यवस्थापनका लागिको शास्त्रको, धर्मको, रीतिको, थितिको, विधिको सबै चिजको प्रारम्भ यहाँ भएको थियो। त्यसकारण हामीले हाम्रो महान पुण्यभूमि, पवित्र भूमि, यस देवभूमिलाई वास्तवमा नमन गर्न सक्नुपर्दछ, यसप्रति भक्तिभाव राख्न सक्नुपर्दछ र यसको रक्षा र यसको विकास गर्न सक्नुपर्दछ। आजको पुस्ता हामी हौँ। आज भगवान शिव कतै हुनुहुन्न, हामीले गर्नुपर्छ आज त्यो काम। आज हामीसँग विश्वामित्र हुनुहुन्न, विश्वामित्रका ठाउँमा हाम्रो जगद्गुरु हुनुहुन्छ। आजको मान्छेले आजका काम गर्ने हो। अब विश्वामित्रले आएर आज चतरामा केही गर्न भ्याउनुहुन्न, सक्नुहुन्न। अर्को विश्वामित्र निस्किन्छ। विश्वामित्र एउटा परम्परा थियो, विश्वामित्र परम्पराको, त्यस परम्पराको जगद्गुरु म उहाँलाई धन्यवाद भन्न चाहन्छु। कृष्णले गीतामा भनेको यदा यदा हि धर्मस्य ग्लानिर्भवति भनेको त्यही हो, तदत्युत्थानम। त्यसकारण सज्जनहरूलाई परित्राण गर्नका लागि र अन्धकारयुक्त सोच भएकाहरूको त्यस सोचलाई समाप्त पारेर उनीहरूलाई असल मान्छे बनाउनका लागि सम्भवामी युगे युगे भनेको आफू मात्रै होइन, अनेक समयमा अनेक अवतारहरू त्यसरी निस्किन्छन्।
यो उही आत्माको अवतार होइन कि एउटा निरन्तरताको कुरा हो। विद्वानहरूको अझ उच्च स्तरका विद्वानहरू सिर्जना हुँदै जान्छन्। हाम्रा शास्त्रहरूले त्यही भन्छ। र म हाम्रा यस ठाउँमा यहाँ जम्मा हुनुभएका यहाँहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। यसमा यति उत्साहका साथ तपाईँहरू लागेको देखेर म हर्षित भएको छु, खुसी लागेको छ। अब यहाँका लागि गर्नुपर्ने कामहरू हामीले पहिलो कुरा त के गर्ने भनेर देख्न सक्नुपर्छ। जस्तो जगद्गुरुले यस ठाउँमा यो ठाउँलाई चिनेर, यहाँ त कोशी त बगिरहेकी थिए, चतरा त यहीँ थियो, भूमि त यहीँ थियो, तर गुरुले कसरी चिन्नुभयो? म गुरुलाई विशेष धन्यवाद भन्न चाहन्छु। दिव्य दृष्टि भनेको त्यसै गरी पैदा हुने हो। जो गुरुले यो भूमिलाई चिन्नुभयो, यो ठाउँलाई चिन्नुभयो। अब यस ठाउँमा संरचनाहरू के कस्ता, यो एउटा पुण्यभूमि, यो एउटा तीर्थस्थल, यो एउटा महाधाम, यसलाई त्यस रूपमा विकास गर्न के गर्नुपर्दछ, त्यो चिजका लागि यहाँहरूबाट कुराहरू आउन अघि पनि अलिकति राख्नुभएको छ मेयर साहबले। ती कुराहरू र त्यसबाहेक अरू कुराहरू पनि केही छन्, त्यसलाई बढी एउटा मास्टर प्लानको हिसाबले यस ठाउँको विकासका लागि गर्नुपर्ने कुराहरू त्यसमा मेरो सदैव ध्यान जानेछ। म यहाँहरूको साथमा छु र मैले पुर्याउनु पर्ने त्यसमा जे योगदान छ म सदैव त्यो पुर्याउन तत्पर रहनेछु। मलाई लाग्छ यहाँका जनप्रतिनिधि, यहाँका राजनीतिक पार्टीहरू र सिँगै देशभित्र रहेका, देश बाहिर रहेका नेपालीहरू, यस धरतीका सन्तानहरू र यस धरतीप्रति उत्तरदायित्व बोध भएका व्यक्तित्वहरू सबैले यस ठाउँको विकासका लागि योगदान पुर्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। मलाई यहाँ आमन्त्रण गरेर यहाँहरूले अभिनन्दन गर्नुभयो, म अत्यन्तै आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता जाहेर गर्न चाहन्छु यहाँहरूप्रति। र यहाँहरूले गर्नुभएको अभिनन्दनबाट मलाई थप मेरो मनलाई, मेरो भावनालाई, यद्यपि म के ठान्छु भने म एक प्रकारको सन्त नै हुँ जसलाई पैसामा लोभ छैन, सम्पत्तिमा लोभ छैन। मेरो आफ्नो सम्पत्ति गुरु जस्तै हो, गुरु र म, मेरो आफ्नो सम्पत्ति पनि छैन, भएको सम्पत्ति पनि त्यो दान गरिसकेका छ। आफ्नो सम्पत्ति छैन र सम्पत्ति कमाउने कुनै लालसा छैन। एक ढङ्गले भन्ने हो भने देश, नेपाली जनता र मानव जातिको सर्वोपरि कल्याणको लागि, तिनको भलाइका लागि, तिनको सुरक्षाका लागि, तिनको समृद्धिका लागि समर्पित हुनुपर्ने आफूलाई ठान्दछु। त्यसै कारण मैले समृद्ध नेपाल सुखी नेपाली भनेको हुँ। नेपाल समृद्ध हुनुपर्दछ, नेपाली जनता सुखी हुनुपर्दछ, मेरो त्यो मान्यता हो। आज यस ठाउँमा आएर त्यो मान्यता फेरि एकपल्ट यहाँहरू समक्ष राख्ने मौका पाएँ, आफूलाई धन्य सम्झेको छु। र अब अरू धेरै कुरा गर्ने भन्दा पनि म फेरि एकपल्ट जगद्गुरु मोहन शरण वेदाचार्य महाराजजी प्रति आभार व्यक्त गर्न चाहन्छु, उहाँप्रति कृतज्ञता जाहेर गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईँ हामी सबैको तर्फबाट धेरै धेरै आभार, धेरै धेरै कृतज्ञतासहित नमन भन्न चाहन्छु।
पानी अचाउनु न।